झोरले नमस्ते, झोरले नमस्ते।
Jole namaste.
Jole namaste.
Gurung Magar भन्नुहोस् त। Gurung Magar, Gurung Gurung
Gurung. Guru. Gurung.
Gurung Magar.
Gurung Magar.
Gurung Magar.
Gurung Magar.
Yes,
Gurung Magar.
Gurung Magar.
Gurung dress, Magar dress.
Gurung Magar dress.
ए ल
इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
चियाबारी
सासूको छोरी पातली मरी लैजाने आटाम्रो, लैजाने आटाम्रो।
हाम्रो हाम्रो माथि उकालो चढ्दैछु। इलामको यो विशेष हामीले जानै पर्ने ठाउँ जस्तो लाग्छ मलाई यो चाहिँ। हेलो गाइज, नमस्ते and welcome back to my channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज पनि मैले एउटा छोटो एउटा भ्लग चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने विचार गरेको छु र आज एउटा नयाँ ठाउँमा नयाँ भ्लग लिएर आएको छु। यो पछाडिको ब्याकग्राउन्ड देखेर पनि यहाँहरूले पत्ता लगाइसक्नु भएको छ होला। यो एकदमै नेपालको चर्चित ठाउँ, एकदमै ब्युटिफुल प्लेस, यो इलामको कन्याममा आइपुगेको छु घुम्नकै लागि भनेर। यो कन्याम चाहिँ एकदमै सुन्दर ठाउँ हो र आज चाहिँ विशेष गरेर मैले एक कन्याम आसपासको क्लिप्सहरू, फुटेजहरू चाहिँ यहाँहरूलाई यो मेरो भ्लग मार्फत देखाउने कोसिस गरेको छु। यहाँलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज। यो एकदमै बिजी एरिया रहेछ यो, त्यो हर्स राइडिङको लागि पारिपट्टि यो खासै माथि एकदमै टपमा छ त्यो टपमा चाहिँ त्यहाँ एकदमै चिसो पनि छ। यो वास्तवमा यो कन्याममा चाहिँ एकदमै चिसो पनि रहेछ। र यतिखेर चाहिँ म चाहिँ यो कन्याममा छु। यहाँलाई मैले आज यो कन्यामको क्लिप्सहरू चाहिँ देखाउने कोसिस गर्दैछु। एकदमै बवाल ठाउँ छ, यता पनि त्यस्तै छ, त्यो माथि त्यस्तै, यतापट्टि हेर्नुहुन्छ भने यता पनि त्यस्तै छ, एकदमै बवाल। यो चाहिँ एकदमै विभिन्न किसिमका कल्चरल ड्रेसहरू लाउने अनि यसरी टिकटक बनाउने, भिडियो बनाउने देख्न सकिन्छ। एकदमै यो चिया बगान धेरै राम्रो पनि छ। विभिन्न कल्चरल ड्रेसहरू लाएर सजी सजाउ भएर सबैजना चाहिँ यसरी कोही नाच्नु भएको छ। एकदमै राम्रो छ, एकदमै एकदम बबाल छ। यतापट्टि हेर्न सकिन्छ यसरी। ए ल
इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
चियाबारी
सासूको छोरी पातली मरी लैजाने आटाम्रो, लैजाने आटाम्रो।
हाम्रो हाम्रो। ल एकदमै गाइज, एकदमै म चाहिँ आज चाहिँ एकदमै निकै समय पछाडि, कति साल पो भयो होला हौ हामी कति सालमा गएको हामी उता?
ओके, धेरै है, लगभग 2018 जुलाई 13 तारिक नि।
18 भनेको अहिले 25 भयो नि त। 18 19 20 21 22, 7 वर्षपछि चाहिँ हाम्रो एकदमै पूर्वमै रहनुहुन्छ।
7 वर्ष
विशेष गरेर गीत सङ्गीतको चाहिँ एकदमै पारखी, एकदम राम्रो गीत पनि गाउनुहुन्छ, आफै एरेन्ज पनि गर्नुहुन्छ होइन।
पारखी।
यो संयोगले उहाँको खास त इलाममाथि बजार हो घर त होइन, बजारतिर, तर यहाँ चाहिँ आज चाहिँ संयोगले कन्याममा भेट भयो, एकदमै खुसी पनि लाग्यो।
हो हो हो, हजुर, भेट भयो होइन सर?
हामी यहाँ भेटघाट हुने क्रममा चाहिँ सामान्य यसो चिया खाउँ भन्ने हिसाबले हामी बसेका छौँ होइन त रमेश सर।
हस् हस् हस्, हजुर हजुर
अनि उहाँ चाहिँ यतैतिरको पूर्वेली नै बासिन्दा हुनुहुन्छ, यतैतिरको हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि आज एक्कासी उहाँसँग हाम्रो कनेक्सन पनि केही थिएन, भेटौँ भन्ने पनि थिएन होइन।
हजुर, अचानक जम्का भेट होइन?
एक्कासी भेट एक्कासी भेट भयो।
ल एकदमै हजुर।
हामी चाहिँ खास विशेष गरेर यो कन्याममा आउने क्रममा चाहिँ हामी अलिक तलै बास बसेका थियौँ बेलुका चाहिँ। यो के पो भन्थ्यो त्यो ठाउँको नाम, खुट्टी हो कि खै कुट्टी हो कि के हो, त्यहाँ बास बस्यौँ।
कुटी डाँडा
कुटी डाँडा, अब त्यहाँ त्यो सानो बजार रहेछ, एकदमै राम्रो बजार रहेछ, त्यहाँ बास बस्यौँ। अनि बिहानै कन्याम घुम्न आउने क्रममा चाहिँ ठ्याक्कै हाम्रो रमेश सरसँग चाहिँ, हाम्रो रमेश सुनुवार, मैले अघि नै भनिहालेँ, गीत पनि लेख्नुहुन्छ होइन, गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ।
गाउँछु पनि,
त्यति मात्र नभएर उहाँको पेसा फोटोग्राफर पनि हुनुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ।
फोटोग्राफी।
त्यसले गर्दाखेरि उहाँसँग आज एकदमै भेट भएर एकदमै खुसी खुसी साटोसाट गर्दैछौँ हामी यतिखेर होइन, खुसी साटोसाट गर्दैछौँ।
हजुर
यहाँहरूले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ होला र आजको विशेष यो कन्याम घुमघामको क्रममा उहाँसँग पनि भेट भयो। मैले यो कन्यामको फुटेजहरू पनि कभर गरेको छु र यहाँ युट्युबमा चाहिँ मेरो आफ्नो भ्लग मार्फत चाहिँ सार्वजनिक गरेको छु।
हुन्छ।
यहाँलाई के कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नु होला है गाइज। ल यो चाहिँ विशेष यो कन्यामको
कटेजहरू कन्याम अर्थडक्स
अर्ग्यानिक चिया चाहिँ टेस्ट गरौँ। हर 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 बास्ना हो नि त, हर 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 बास्ना आउँछ त यार, ल एकदमै।
तल झर्दाखेरि आगोले झर्दाखेरि समुद्रमा लाँदाखेरि।
ल अब चाहिँ म एकछिन यो माथि माथि जानु पर्यो यतापट्टि। यो यहाँदेखि चाहिँ हिँडेर अलिकति माथि, यो म चाहिँ यो तलदेखि निकै तल छ खास चाहिँ यो अघि मैले देखाएको यहाँलाई यो तल। अब चाहिँ म यतापट्टि चाहिँ यो माथि उकालो चढ्दैछु। इलामको यो विशेष हामीले जानै पर्ने ठाउँ जस्तो लाग्छ मलाई यो चाहिँ, अलिकति हिँडेर जानुपर्ने। अहिले यता म यो उकालो माथि डाँडामा माथि जाँदैछु र अघि भर्खरै यो एरिया हुँदै चाहिँ म आएर उकालो चढ्दैछु। यस्तो यो तल पारीदेखि पारी त्यो कन्याम भन्ने लेखेको चाहिँ पारी रहेछ, त्यहाँबाट यो मेन ठाउँ भइहाल्यो। त्यहाँ चाहिँ खाजा खाने त्यो विभिन्न ड्रेसहरू, कल्चरल ड्रेसहरू पाउने पसलहरू, खाजा खाने ठाउँहरू त्यही एरियामा रहेछ। अनि त्यस पछाडि हर्स राइडिङको लागि यो एरिया रहेछ। त्यसपछि उकालो लाग्नु पर्यो। अनि यहाँबाट चाहिँ ठ्याक्कै यो माथि म चाहिँ अब पुग्न पुग्न लागिसकेको अवस्था छ। यहाँ धेरै छैन, निकै उकालो छ। अब चाहिँ लगभग डाँडामा टपमा आइपुगेको छु। अन्धकार छ। ल ट्याक्कै ठाउँमा आइपुग्यो, यहाँ आइपुगेँ। यहाँबाट उता हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो टपमा मैले अघि तलबाट देखाएको दृश्य यो माथि आइपुगेको छु म, देखिन्छ। ल ए बबालै छ यतापट्टि, उता पनि त्यही फोटो खिच्नेहरूको। आहा, यहाँबाट देख्यो मजाको दृश्य तल, लास्टै मजाको देखिने रहेछ तल। यतापट्टि भयो। ल हाम्रो नमस्ते नमस्ते। ल राम्रो, एकदमै राम्रो।
राम्रो लाग्यो?
How long you stay here?
यो कुन ड्रेस हो? यो कुन ड्रेस हो?
Nepali हो।
नेपाली?
Nepali.
Nepali Gurung Magar.
Gurung.
Gurung Magar भन्नुहोस् त। गुरुङ मगर, गुरुङ मगर भन्नुहोस् त। Gurung Magar.
Gurung.
Gurung.
Guru.
Gurung.
Gurung.
Gurung Magar.
Gurung Magar.
Gurung Magar.
Gurung Magar.
Yes.
Gurung Magar.
Gurung Magar.
Gurung dress, Magar dress.
Gurung Magar dress.
Gurung Magar dress.
Gurung Magar dress.
Magar dress.
Haju.
अमेरिकाबाट आएर गुरुङ मगर ड्रेस लगाएको।
Uh-oh.
Gurung Magar dress लगाएको।
Good.
लगाएको।
उहाँले राम्रो बोल्नु हुँदो रहेछ यार।
आएर
अमेरिकाबाट आएर
दामी दामी।
गुरुङ।
यो ड्रेस लाउनु भएको छ है। झोरले नमस्ते भन्नु पर्यो। झोरले नमस्ते, झोरले नमस्ते,
Jole namaste.
Jole namaste. Jole namaste.
झोरले, सबैले झोरले।
Jole namaste.
Good, thank you. दामी दामी दामी, वाह वाह वाह, खतरा दिइरहेछ यार। वाह वाह, त्यति चाहिँ हुनुपर्छ क्या, देखाउने हो नि त। होइन, हामी त डर लाग्छ, कहिले प्र्याक्टिस नभएको त होइन। र यहाँ हाम्रो भाइले चाहिँ यो सेल्फी के भन्छ टिकटक बनाउने यो पुरा भर्खरै सेटिङ गर्दै हुनुहुन्छ भाइले चाहिँ। अब एउटा चाहिँ म पनि बनाउनु पर्यो भन्दैछु, कस्तो चाहिँ आउँदो रहेछ। टिकटकमा त खुबै देखिन्छ। दियो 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 फास्ट। यो चाहिँ खतरा रहेछ यार घोडा, आमामा ठुलो यार। वाह खतरै दियो खतरै दियो। ल हर्स राइडको लागि चाहिँ यहाँ कुन कुन कस्तो कस्तो चढ्ने सबै यहाँ छ। ल यो रे नानी चाहिँ एकदम स्पेसल ठाउँ। यो धेरै बिजी बिजी रोड रहेछ। यहाँ त गाडी आएको आएको गर्दो रहेछ। यहाँ अलिकति मिस्टेक भयो भने त यहाँ त जाने रहेछ नि त। एकदम बबाल छ ठाउँ चाहिँ। चिसो पनि एकदमै चिसो, धेरै चिसो छ। त्यो भएर मैले पुरै टोपी लगाएर हिँडिरहेको छु। अब यो चैत लागिसक्यो, फागुन लागिसक्यो, यस्तोमा पनि यस्तो चिसो चिसो छ, गाह्रो छ हौ गाइज, गाह्रो छ। ल हाम्रो डेस्टिनेसन लगभग लगभग डेस्टिनेसन सकिन लागेको छ। डेस्टिनेसन चाहिँ अब यो एउटा ठ्याक्कै कन्याम मैले अघि देखेको भिडियोहरू देखाइसकेपछि चाहिँ यहाँ चाहिँ यो एउटा कन्याम भन्ने लेखेको हुँदो रहेछ। ल ल गाइज, अब चाहिँ हामी लगभग लगभग फर्किने क्रममा छौँ। यो चाहिँ फर्किने क्रममा यो जुन चाहिँ अघि मैले बिजी एरिया देखाएँ त्यसको ट्याक्कै यतापट्टि यहाँ कन्याम लेखेको रहेछ। यो कन्याम भनेर यहाँ चाहिँ फोटोसुट गर्ने, विशेष गरेर यो हेर्ने भन्दा पनि फोटोसुटको लागि अब यहाँ एकचोटि यसो प्रवेश गर्छु, त्यस पछाडि चाहिँ फर्किँदैछौँ। विशेष गरेर यो कन्याम लेखेको चाहिँ यहाँ एकदम फोटोसुट गर्नेहरूको चाहिँ भिड हुँदो रहेछ। र यहाँ चाहिँ अब यो लगभग लगभग अन्तिम नै हो। अब चाहिँ फर्किने जमर्को गर्दैछु। यो मैले अघि उताको देखाइहालेँ यहाँहरूलाई। यो कन्याममा चाहिँ यहाँ पनि एकचोटि हेरौँ न भन्ने हिसाबले चाहिँ आएको छु। यहाँ चाहिँ खास विशेष गरेर यस्तो खास यसमा केही छैन, अन्य कन्याम भनेर लेखिएको छ, KANYAM Kanyam, Kanyam लेखेको आउनु पर्यो। यस्तो छ। ल बहिनी फोटोग्राफर हो? फोटोग्राफरै हो? बहिनीको नाम भनिदिनु त।
कविता गुरुङ।
कविता ए गुरुङ, यता पनि गुरुङहरू हुनुहुन्छ?
गुरुङ। हजुर।
ए कुन क्यामेरा चलाउनु भएको छ?
यो A7।
कति भयो यहाँ चलाउनु भएको?
म चाहिँ यहाँनिर काम गरेको 6-7 महिना भयो।
ए
हजुर।
होइन होला, उहाँको सेल्फ होला।
होइन होइन, म उयोमा कामै गर्ने हो।
हो?
हजुर।
ए तपाईँको आफ्नो नामदेखि भन्नु त बहिनी।
मेरो नाम कविता गुरुङ। म चाहिँ यहाँनिर पार्ट टाइम जब गर्छु, पढ्दै 12 कक्षामा पढ्दै।
ए कति महिना भयो काम गरेको भन्नुभयो?
7-8 महिना भयो।
7-8 महिना भयो।
हजुर।
घर यतै नजिकै हो?
घर चाहिँ मेरो पास्टर हो, तर म यहीँ बसेर हजुर पढ्दै यता जब गर्छु यहाँनिर।
पढिराख्नु भएको छ? कलेज पनि छ यता नजिकै?
हजुर।
ए एकदमै खुसी लाग्यो बहिनी। अब धेरै जसो चाहिँ के गर्छन् भन्दाखेरि पढ्छन् अनि केही हुँदैन नेपालमा भनेर बाहिर पनि जान्छन् कि।
हजुर। हजुर। तर मलाई चाहिँ नेपालमै राम्रो लाग्छ विदेश जानुभन्दा।
तपाईँको विचारमा के छ? नेपालै राम्रो लाग्छ?
हजुर।
विदेश जाने सोच छ कि छैन? पछि राम्रो राम्रो देश जान्छन् नि त होइन? यति 11, 12 सकेपछि त अब राम्रै देशतिर युएसतिर जाउँ भन्ने हुन्छ कतिको त।
हजुर।
के छ तपाईँको विचार?
मलाई त अब फोटोग्राफरको अझै कुराहरू, अझै नजानेको कुराहरू सिकेर नेपालमै गर्न मन छ।
जे होस् नेपालमै गर्दा पनि हुने रहेछ भन्ने बुझ्नु भएको छ तपाईँले होइन?
हजुर।
गर्न सकिने रहेछ, राम्रै एउटा नेपालमै पनि केही गर्न सकिन्छ भन्ने जस्तो लाग्छ हो?
हजुर हजुर।
एकदमै खुसी लाग्यो बहिनी, एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँ पढ्दै पनि हुनुहुँदो रहेछ, सानै उमेर पनि जस्तो लाग्छ तपाईँ है, सानै उमेरको हुनुहुन्छ, एकदमै खुसी लाग्यो।
हजुर।
अब भविष्यमा के छ तपाईँको योजनाहरू?
योजना त 12, हजुर 12 सकेर चाहिँ अब यसकै बारेमा केही नजाने कुराहरू सिकेर अझै यतै गर्नु मन छ यसमै।
यही फोटोग्राफरै बन्ने योजना हो? तपाईँले योभन्दा अगाडि कतै सिक्नु भएको हो कि
होइन, म त यहीँनिर सिकेको, यहीँ आएर।
यहीँ आएर सिक्नुभयो?
हजुर।
बहिनी ल तपाईँ पनि व्यस्त हुनुहुन्छ, तपाईँलाई एकदमै शुभकामना सहित धन्यवाद पनि दिन चाहन्छु।
हजुर। हस्।
तपाईँले नेपालमै केही गर्छु भनेर एउटा फोटोग्राफीको उसमा चाहिँ लाग्नु पनि भएको छ। तपाईँलाई एकदम बधाई तथा सफलताको शुभकामना पनि छ है बहिनी।
हुन्छ। हस्, thank you.
ल गाइज, आजको कन्याम घुमघाम सकिएको छ। अब चाहिँ फर्किने जमर्को गर्दैछु। यो कन्यामको फुटेजहरू यहाँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। यहाँलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु नभुल्नु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। यो निकै रमाइलो ठाउँ, एकदमै नेपालको फेमस ब्युटिफुल प्लेस। एकदमै यहाँलाई चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला मुनि इनबक्समा। भन्दै आजको यस भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।